सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। तपाईहरुले आफ्नो मोबाइलमा MP3 पक्कै पनि सुन्नुहुन्छ। आउनु साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई यस्तो प्रकारको म्युजिक प्लेयरको बारेमा बताउन गएको छु, जुन म्युजिक प्लेयरबाट तपाईले चाहिँ कमालको म्युजिक सुन्न सक्नुहुन्छ। एकदम नै बेस राम्रो प्रकारको तपाईले म्युजिक सुन्न सक्नुहुन्छ। डीजे भन्दा पनि झकास प्रकारको म्युजिक सुन्न सक्नुहुन्छ तपाईले आफ्नो मोबाइलमा चाहिँ। आउनुस्, त्यो म्युजिक प्लेयर के होला, एकदम नै राम्रो रहेको छ र पक्कै पनि तपाईले बेस एकदम नै झकास तरिकाले सुन्न सक्नुहुन्छ। यदि तपाईले साउन्ड बक्समा सुन्दै हुनुहुन्छ भने, त्यसै तपाईले इयरफोन लगाएर सुन्दै हुनुहुन्छ भने पक्कै पनि तपाईले बेस कमालको सुन्न सक्नुहुन्छ त्यो म्युजिक प्लेयरबाट कुनै पनि गीतको। आउनु साथीहरु, यो म्युजिक प्लेयर तपाईहरुले आफ्नो मोबाइलमा कसरी राख्न सक्नुहुन्छ, पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। अब सबभन्दा पहिले म तपाईलाई म्युजिक प्लेयरको बारेमा देखाउन गएको छु र यो म्युजिक प्लेयर कसरी तपाईले आफ्नो मोबाइलमा पनि राख्न सक्नुहुन्छ त्यो कुरा चाहिँ यो भिडियोको अन्तमा पक्कै पनि देखाउँछु। साथीहरु, यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा तपाईले यस्तै गरेर टेक्निकल भिडियोहरू हेर्न सक्नुहुन्छ र तपाईले एकदम नै मजा उठाउन सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। साथीहरु, तपाईले एकदम नै झकासको म्युजिक सुन्दै हुनुहुन्छ, डीजे भन्दा पनि एकदम नै झकास प्रकारको म्युजिक सुन्दै हुनुहुन्छ अहिले चाहिँ यो म्युजिक प्लेयरबाट। अब तपाईले यो म्युजिक प्लेयरको यहाँ चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले जब यो म्युजिक प्लेयरलाई आफ्नो मोबाइलमा राख्नुहुन्छ, इन्स्टल गर्नुहुन्छ, त्यति बेला तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले भोल्युम कन्ट्रोल यहाँ म्याक्सिमम मिनिमम रहेको छ। तपाईले भोल्युम को यहाँ बढाउन घटाउन सक्नुहुन्छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। र त्यस्तै यहाँबाट म्युजिक तपाईले प्ले र पज गर्न सक्नुहुन्छ। यहाँबाट म्युजिकलाई प्ले र त्यस्तै म्युजिकलाई पज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले प्रिभियस गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ नेक्स्ट सङ तपाईले ल्याउन सक्नुहुन्छ। त्यसमा साथीहरु तपाईले यहाँ चाहिँ इक्वलाइजर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टच गर्नुहोला, इक्वलाइजर तपाईले यहाँ देख्न सक्नुहुन्छ। इक्वलाइजर अन अफ रहेको छ यहाँ चाहिँ, त्यो कुरा तपाईले यहाँबाट युज गर्न सक्नुहुन्छ। र त्यस्तै यहाँ इक्वलाइजरको तपाईले प्रिसेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले नर्मलमा रहेको छ, तपाईले यहाँ कुनै पनि छान्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। धेरै नै स्टाइल रहेको छ साउन्ड म्युजिकको यहाँ चाहिँ। त्यसमा तपाईले यहाँ चाहिँ बेस बुस्ट गर्न सक्नुहुन्छ। तपाईले एकदमै बेस राम्ररी सुन्न चाहनुहुन्छ भने तपाईले इयरफोनबाट, त्यस्तै गरेर तपाईले साउन्ड सिस्टमबाट सुन्न चाहनुहुन्छ भने तपाईले यहाँ अन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ बेस बुस्ट गर्न सक्नुहुन्छ। तपाईले बेसलाई बढाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ, यहाँबाट देख्न सक्नुहुन्छ तपाईले। र अर्को रहेको छ भर्चुअलाइजर। यहाँबाट तपाईले भर्चुअलाइजरलाई अन अफ गर्न सक्नुहुन्छ साथीहरू। त्यस्तै नै म ब्याक गर्छु र त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ सङ लिस्ट देख्न सक्नुहुन्छ। यहाँबाट टच गर्नुहोला र तपाईले यहाँ सङ लिस्ट तपाईको मोबाइलमा रहेको जति पनि सङ्ग्सहरू छ त्यो तपाईले लिस्ट यहाँ देख्न सक्नुहुन्छ। आर्टिस्ट देख्न सक्नुहुन्छ, एल्बम देख्न सक्नुहुन्छ र त्यस्तै यहाँ प्लेलिस्ट पनि देख्न सक्नुहुन्छ। म ब्याक गर्छु। साथीहरू, तपाईले यो म्युजिक प्लेयरको थिम पनि चेन्ज गर्न सक्नुहुन्छ। अहिले चाहिँ गोल्ड थिम रहेको छ, एकदम नै एट्र्याक्टिभ र सुन्दर थिम रहेको छ यो चाहिँ। त्यसै तपाईले म एकचोटि प्ले गर्छु। यो चाहिँ यहाँ चाहिँ टच गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ, यसलाई तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् कस्तो रमाइलो रमाइलो रहेको छ। यहाँबाट तपाईले चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। यसलाई चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ, यसलाई तपाईले चेन्ज गर्न सक्नुहुन्छ। ओके, त्यस्तै गरिकन यो म्युजिक प्लेयरको तपाईले थिम चेन्ज गर्न सक्नुहुन्छ। यहाँ राइट साइडमा माथितिर तीनवटा थोप्लामा टच गर्नुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ सेटिङ्स, सेटिङ्समा टच गर्नुहोला। यहाँबाट थिम देख्न सक्नुहुन्छ, थिममा टच गर्नुहोला र यहाँबाट देख्न सक्नुहुन्छ मैले अहिले सेलेक्ट गरेको गोल्ड थिम रहेको छ। तपाईले सिल्भर थिम पनि चेन्ज गर्न सक्नुहुन्छ, एकदमै एट्र्याक्टिभ रहेको छ। चेन्ज गरेर हेर्नुहोला, यहाँ देख्न सक्नुहुन्छ तपाईले, वाउ कति रमाइलो र कति झकास रहेको छ, एट्र्याक्टिभ रहेको छ। तपाईले देख्न सक्नुहुन्छ यो थिम पनि। त्यसै यहाँ चाहिँ तीनवटा डटमा फेरि टच गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईले अडियो इफेक्ट पनि तपाईले यहाँबाट सेट गर्न सक्नुहुन्छ, जस्तै लाउडनेस बढाउन सक्नुहुन्छ हैन, यहाँबाट तपाईले लाउडनेस बढाउन सक्नुहुन्छ। यहाँ तपाईले बढाउनु होला आफ्नो इच्छा अनुसारले र तपाईले सेट गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। त्यस्तै नै फेरि तीनवटा थोप्लामा टच गर्छु। यहाँ अडियो इफेक्ट्स रहेको छ, तपाईले यहाँ चाहिँ ब्यालेन्स पनि युज गर्न सक्नुहुन्छ। अब तपाईले यहाँ स्पिड पनि युज गर्न सक्नुहुन्छ। जस्तै म प्ले गरेर देखाउन गएको छु तपाईलाई यो चाहिँ, जस्तै म यहाँ प्ले गर्छु, यहाँ तीनवटा थोप्लामा टच गर्छु, अडियो इफेक्ट्स रहेको छ र त्यसै यहाँ चाहिँ स्पिड रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले स्पिड बढाउन सक्नुहुन्छ। हेर्नुहोस्, यसरी स्पिड बढाउन सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ। त्यस्तै नै तपाईँले स्पिडलाई यहाँ घटाउन पनि सक्नुहुन्छ, हेर्नुहोस्। र रिसेट गर्नुहोला, यहाँ जिरोमा तपाईँ आउन सक्नुहुन्छ। यसरी तपाईँले सङको स्पिड चाहिँ मिलाउन सक्नुहुन्छ। त्यस्तै म फेरि तिनवटा थोप्लामा टच गर्छु, यहाँ अडियो इफेक्ट्समा जान्छु र यहाँ पिच देख्न सक्नुहुन्छ तपाईँले। अहिले जिरोमा रहेको छ, तपाईँले पिच बढाउन सक्नुहुन्छ, अझ बढाउन सक्नुहुन्छ, पिचलाई जिरो गर्न सक्नुहुन्छ, यहाँ रिसेट गर्नुहोला। त्यसरी तपाईँले यहाँ घटाउन पनि सक्नुहुन्छ, पिचलाई देख्न सक्नुहुन्छ, रिसेट गर्नुहोला, यहाँ डन गर्नुहोला। ओके, त्यस्तै साथीहरू यहाँ तिनवटा डटमा फेरि टच गर्नुहोला। तपाईँले यहाँ स्लिप टाइम पनि सेट गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ तपाईँले टाइमर पनि सेट गर्न सक्नुहुन्छ साथीहरू। जस्तै तपाईँ राति सुत्नुहुन्छ र कति मिनटपछि तपाईँले सुत्नुहुन्छ एउटा अनुमान गर्न सक्नुहुन्छ र त्यति टाइम तपाईँले यहाँ सेट गरेर तपाईँले यहाँ राख्न सक्नुहुन्छ। टाइमर पनि सेट गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ क्यान्सल गर्छु अहिले। त्यस्तै गरिकन साथीहरू तपाईँले आफ्नो मोबाइलको नोटिफिकेसन बारलाई ओपन गर्नुहोला र तपाईँले यहाँबाट पनि म्युजिकलाई प्ले गर्न सक्नुहुन्छ। यहाँबाट म्युजिकलाई प्ले गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहनुहुन्छ भने प्रिभियस पनि गर्न सक्नुहुन्छ। त्यसरी यहाँ तपाईँले नेक्स्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले यो म्युजिकलाई पोज पनि गर्न सक्नुहुन्छ यहाँबाट। जस्तै तपाईँले म्युजिक प्ले गर्नुहुन्छ, ओके, म्युजिक प्ले भइरहेको हुन्छ। अब तपाईँले आफ्नो मोबाइलमा काम गर्न सक्नुहुन्छ। यहाँ चाहिँ जे जे काम गर्न चाहनुहुन्छ पक्कै पनि तपाईँले यहाँ अब आफ्नो मोबाइलमा कुनै पनि काम गर्न सक्नुहुन्छ साथीहरू। र म्युजिक ब्याकग्राउन्डमा प्ले भइरहेको हुन्छ। तपाईँले यहाँ चाहिँ आफ्नो पक्कै पनि काम गर्न सक्नुहुन्छ। म्युजिक सुन्दा सुन्दै साथीहरू तपाईँले आफ्नो मोबाइललाई चलाउन सक्नुहुन्छ। जस्तै फेरि नोटिफिकेसन बारमा जानुहोला र फेरि तपाईँले यहाँ चाहिँ आफ्नो म्युजिकलाई स्टप गर्न सक्नुहुन्छ, पज गर्न सक्नुहुन्छ। अब साथीहरू यो डिजे भन्दा पनि झकास म्युजिक प्लेयरलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नको लागि, इन्स्टल गर्नको लागि सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ चाहिँ टाइप गर्नुहोला, सर्च गर्नुहोला यहाँ चाहिँ DUB music player भनेर तपाईँले यहाँ चाहिँ सर्च गर्नुहोला। म्युजिक प्लेयर भनेर तपाईँले टाइप गर्नुहोला र त्यसपछि सर्च गर्नुहोला र त्यसपछि तपाईँले यहाँ चाहिँ पाउन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले डब म्युजिक प्लेयर नाम देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अडियो प्लेयर। अब तपाईँले यो एपको आइकन चाहिँ एकदम नै राम्ररी हेर्नुहोला साथीहरू पक्कै पनि। र यहाँ देख्न सक्नुहुन्छ यो म्युजिक प्लेयरको रेटिङ चाहिँ 4.6 रहेको छ र त्यस्तै नै यो एपको डाउनलोड चाहिँ देख्न सक्नुहुन्छ 10 मिलियन प्लस रहेको छ साथीहरू। धेरै नै राम्रो अडियो प्लेयर रहेको छ, एकदमै झकास रहेको छ। डिजे भन्दा पनि तपाईँले दामी झकास म्युजिक सुन्न सक्नुहुन्छ। बेस त झकास नै रहेको छ, कमाल नै रहेको छ, पक्कै पनि युज गर्नुहोला तपाईँले। अब तपाईँले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि तपाईँले ओपन गर्नुहोला र यहाँ चाहिँ तपाईँले केही सेटिङहरू मिलाउनु होला र तपाईँले त्यसपछि म्युजिक चाहिँ तपाईँले मजाको इन्जोय गर्न सक्नुहुन्छ। यहाँ प्ले गर्नुहोला। साथीहरू यहाँबाट पनि बेस तपाईँले अन गर्न सक्नुहुन्छ।
यसरी साथीहरू तपाईँले यो म्युजिक प्लेयरलाई युज गर्न सक्नुहुन्छ र डिजे भन्दा पनि झकासको म्युजिकको तपाईँले आनन्द प्राप्त गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि भिडियो यहाँहरूलाई राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनु होला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनु होला। त्यसरी तपाईँसँग कुनै पनि सल्लाह सुझाव छ भने, कुनै पनि प्रश्न छ भने, तपाईँले चाहिँ भिडियोको कमेन्टमा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा साथीहरू तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनी कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।